जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त प्रेममा बढीभन्दा बढी असफल हुने राशिहरूको बारेमा केही चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। अहिलेको समय एकदम ट्रेन्डिङ भनेको लभ हैन, रिलेसनसिप आदि इत्यादि बढिरहन्छ, एकदम हाई लेभलमा छ हर कसैको, यानि कि उस्तै परे भने 2-4 क्लासमा पढ्ने साना साना नानीहरूको पनि लभ परेको हुन्छ, प्रेम हुन्छ। हुन त प्रेम शब्द एक त नराम्रो होइन हुन त, र पनि त्यसलाई प्रयोग गर्ने यो चाहिँ नराम्रो बनेको छ, अहिले प्रयोग नराम्रो भइरहेको छ। त्यो भएर कुन राशि भएका व्यक्तिहरू मानिसहरूको ज्यादा प्रेम असफल हुन्छ त भन्ने विषयमा चर्चा परिचर्चा हजुर समक्ष प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि कुन राशि हुनुभएका व्यक्तिहरू कुन कुन हुनुहुन्छ त यहाँ भनेर म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जम्मा 8वटा राशिहरू रहनुभएको छ, उहाँहरूको लभ लाइफ कस्तो चल्छ त भन्ने विषयमा जानकारी दिँदैछु। पहिलो राशि मेष राशि। जो विचार गर्नुहोला, मेष राशि हुनुभएका व्यक्तिहरू आवेगमा आएर आफ्नो सम्बन्ध बिगार्न सक्दछन्। आवेगमा निर्णय लिने हैन, प्रेमलाई स्थिर बनाउनका लागि धेरै प्रयत्न गर्नुपर्छ यी राशिहरूले। चलिरहोस् भन्नलाई चल्छ, नचल्ने होइन, आज चल्छ, 2-4 महिना पछाडि त्यो सम्बन्ध सकिन पनि सक्छ। त्यस कारणले गर्दा आवेगमा यो रहन सक्छ, धेरै विवाद बनिरहन्छ, विवादिलो रहन्छ हजुरको प्रेम सम्बन्ध। त्यस कारणले गर्दा थोरै सावधान भएर कार्य अगाडि गर्नुहोला, सावधानीपूर्वक प्रेम सम्बन्धलाई अगाडि बढाउनुहोला, यी कर्महरू चाहिँ नगर्नुहोला। त्यसै गरी अर्को राशि मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरू अहङ्कार बढी हुन्छन्, अहङ्कार बढी छ हैन, म के कमी छु भन्ने खालको यस्तो प्रकारको रहन्छ। अनि त्यस पछाडि के हुन्छ भने एकैपटक धेरै कुरामा आकर्षित हुने हैन, अहङ्कार त बढी नै रहन्छ, आकर्षित हुने धेरै कुराहरूमा, अनि स्थायित्वको कमी रहन्छ। प्रेम सम्बन्धमा असफलता निकै आइरहन्छ यी व्यक्तिहरू, चलिरहन्छ सम्बन्ध त, र पनि असफल भने निकै आइरहन्छ, कहिले के कहिले के गर्दाखेरि निकै असफल भइरहन्छ। त्यसै गरी अर्को राशि सिंह राशि। यी राशिहरूको पनि अहङ्कार बढिरहन्छ हैन, अहङ्कार स्वभाव रहिरहन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मान सम्मानलाई यी व्यक्तिहरूले प्राथमिकता दिने भएको कारणले गर्दा प्रेम सम्बन्धमा पनि अलिकति कमजोर रहनेछ। साथीलाई दबाउने प्रवृत्ति हुनाले हैन, आफ्नो पार्टनरलाई दबाउने, यानि कि मैले भनेको मान्नुपर्छ, मैले भनेको तैँले गर्नुपर्छ भन्ने स्वभाव भएकोले गर्दाखेरि प्रेम सम्बन्ध बार बार टुटिरहने त्यस्तो खालको रहन्छ। केवल प्रेम सम्बन्ध मात्रै नभएर यिनीहरूको फ्रेन्डसिप पनि, हर कसैसँगको फ्रेन्डसिप पनि त्यस कारणले गर्दा टुटिरहने चाहिँ सिंह राशिहरूको थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको के हुन्छ त भन्दाखेरि कुनै पनि कुराको अत्याधिक विश्लेषण गर्ने क्या हैन, एउटा सानो कुरो छ भने पनि त्यसलाई बढाएर चढाएर के गरेर हुन्छ माथि पुर्याउनु, पुरै सप्रसङ्ग व्याख्यामा जान्छन्। त्यसले गर्दाखेरि साइडमा रहेका मानिस पनि एकदम इरिटेट भन्छ नि, त्यो इरिटेट हुन थाल्छन् साइडका मानिसहरू पनि। त्यो भएर यी व्यक्तिहरूको पनि सम्बन्ध अलि शीतलो रहने देखिन्छ। अनि त्यसै गरी मै लिडरसिप हुँ, मैले गर्नुपर्छ भन्ने स्वामित्व भावना धेरै रहन्छ यी व्यक्तिमा हैन, मैले गर्नुपर्छ सबै कुराहरू, मैले नै जानेको छु भन्ने खालको एक प्रकारको रहन्छ। अनि सानो गल्तीलाई पनि यी व्यक्तिहरूले ठुलो देखाउँदछन्, सानो गल्ती छ त्यसलाई पनि ठुलो बनाउने र ठुलो बनाएर कार्यहरू अगाडि गर्ने भन्छन्। तिललाई पहाड पुर्याउने भनेको यी व्यक्तिहरूले। त्यति भइसकेपछि प्रेम कसलाई पो राम्रो लाग्छ होला र हैन। अनि प्रेममा ठोकर बाहिरहने, व्यवहार पनि कमजोर हुने रहन्छ यी कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। यी व्यक्तिहरू भनेको अत्याधिक शङ्का गर्ने, शङ्कालु स्वभावका हुन्छन्। भन्छ नि, शङ्काले त लङ्का जलाउँछ। त्यो भएर यी व्यक्तिहरू अलि शङ्कालु स्वभावका रहन्छन्, हैन। स्वामित्व भावना पनि यीमा धेरै रहन्छन्। प्रेम सम्बन्धमा अविश्वास बढ्दा असफलता आउने देखिन्छ। विश्वास भन्ने बित्तिकै रहँदैन, कहाँ गएको थिइस्, के गर्दैछस्, कहाँ आदि इत्यादि अकडम बकडम भन्छन् नि, त्यो सबै यी व्यक्तिहरूमा चाहिँ छन्, भरिएका हुन्छन्, कुटकुट भरिएका भन्छन्, त्यस्तै एकदम भरिएको हुन्छ यी व्यक्तिमा। त्यो भएर अनि त्यस पछाडि कार्यहरू त बढी नै रहन्छन्, हैन। अनि त्यसै गरी अर्को कुरो के हुन्छ भनेदेखि जो वृश्चिक राशि हुनुहुन्छ यी व्यक्तिहरूको जुन आत्मविश्वास कमजोर भएको कारणले गर्दाखेरि पनि यी व्यक्तिलाई धेरै कमजोरी, प्रेम सम्बन्धमा असफलता भने रहिरहन्छन् यी व्यक्ति। अनि अर्को राशि हुनुहुन्छ वृश्चिक पछाडि अर्को राशि हुनुहुन्छ धनु राशि। धनुराशि हुनुभएका व्यक्तिहरूको पनि त्यस्तै छ। हेर्नु, सम्बन्ध त हर कसैको नहुने होइन, हुन्छन्, तर पनि के छ भने धनुराशि हुनुभएका व्यक्तिहरू धेरै स्वतन्त्रता चाहन्छन्। आफू फ्रिडम हिँड्न पाऊँ, आफूले जे पनि गर्न पाऊँ, तर जो मेरो अर्को व्यक्ति छ ऊ चाहिँ मैले भनेकोमा बाँधिरहोस्, म चाहिँ फ्रिडम हो, त्यो खालको कुरा रहन्छ यी व्यक्तिहरू। तर त्यो त सबै सम्भव हुँदैन। अहिलेको समय हो, हर कोही फ्रिडम हुन चाहन्छन्। यदि आफू फ्रिडम छु भने अरू पनि फ्रिडमै होस् भन्ने चाहनु पर्दछ। त्यो खालको कुरा रहन्छ। स्वतन्त्रता चाहने अनि आफू बाँधिन नचाहने त्यस्तो स्वभावका हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि सम्बन्ध लामो समयसम्म टिक्न पाउँदैन। दर्शकवृन्द, एकदम सही कुरा हो, पोजिटिभ। अनि यी व्यक्तिहरूको सम्बन्ध त्यसै त्यसै कमजोर बन्दै जान्छ र फेरि पनि अनि टुटिरहन्छन्, असफलता भइरहन्छ। यो केवल लभ सम्बन्ध मात्रै होइन, यो भनेको साथीभाइको सम्बन्धमा पनि हो। साथीभाइलाई आफूले भने जस्तो बनाउन चाहियो, आफू साथीभाइको लयमा लागिएन भने त काम छैन। सबै स्वतन्त्र हुनुपर्छ, सबै बराबर हुनुपर्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। यी व्यक्तिहरू अत्याधिक व्यवहारिक बन्न खोज्दछन्, व्यवहारिक देखाउन खोज्दछन्, तर त्यो त सम्भव हुँदैन। यदि व्यवहारिक बन्न खोज्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ भने आफू पनि बन्नु पर्दछ, त्यसमा आफू पनि रहन सक्नु पर्दछ, हैन? त्यो भएको कारणले गर्दाखेरि व्यवहारिक बन्नु पर्दछ, तर आफूले त्यसलाई निभाउन सक्नुपर्छ। तर निभाउन सक्नुहुन्न कुम्भ राशि हुनुभएका व्यक्तिहरू, अलि गाह्रो पर्दछ। अनि त्यसै गरी भावनाको कमी रहन्छ यी व्यक्तिहरूमा, त्यो जुन प्रकारको फिलिङ्स हुन्छ त्यो कम रहन्छ हर कुरामा। त्यो भएर अलि कमजोर सम्बन्ध अलि त्यसै कमजोर बन्दै जान्छ। त्यही भएर अनि अर्को कुरो भनेको साथीको कुरा नबुझ्दा, एकअर्काको कुरा बुझिएन भने पनि सम्बन्ध त्यसै कमजोर हुँदै जान्छ, फितलो हुँदै जान्छ। त्यो भएर एकअर्काको कुरा बुझ्नु पनि, एकअर्काको कुरामा सपोर्ट गर्नु पनि जरुरी रहन्छ यदि सही कुरा छ भने। त्यसमा दुवैको भलाइ हुन्छ, दुवैको फाइदा हुन्छ भने त्यो कुरा सुन्न, बुझ्न र सपोर्ट गर्न अत्यन्तै जरुरी रहन्छ। यदि भएन भने सम्बन्ध त्यसै कमजोर बन्दै जान्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ, अन्तिम राशि भनेको मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरू अत्याधिक सपनामा रमाउने गर्दछन्। जे कुरा पनि सोच्ने हो, म यसो गर्छु, यहाँबाट यहाँ जान्छु, यहाँबाट यहाँ जान्छु, यसो गर्छु, यस्तो गर्नाले म यति गर्छु, त्यो भन्छ नि सपनामा रमाउने, सपनामा हराइरहने मान्छे हुन्छ मीन राशि हुनुभएका व्यक्तिहरू। सायद हजुर पनि मीन राशि हुनुहुन्छ भने हाँस्दै हुनुहुन्छ होला पक्कै पनि, हैन? सपनामा रमाउने, वास्तविक जीवनसँग त्यो कुनै पनि टच रहँदैन ती कुराको, त्यो खालको रहन्छ। अनि के हुन्छ त, सपनाको कुरा विपनामा नभइसकेपछि त्यसै स्याड, हैन? अनि स्टोरी आउँछ फिलिङ स्याड, फिलिङ बोर, हैन? अनि पुरै कहाँ कहाँबाट चाहिँ अनि त्यो ब्रेकअप भएका, अनि त्यस पछाडि त्यस्ता त्यस्ता सम्बन्ध टुटेका ती एकदम स्याड स्टोरीहरू अनि आउन थाल्छ। नारायण गोपालका जमानाका गीतहरू जस्तै उडायो सपना सबै हुरीले भनेको चाहिँ त्यस्ता अनि आउन थाल्छन् यी राशिहरूको। त्यो भएर सावधान रहनु होला।
सबैको कुरा पनि बुझ्न जरुरी छ। सपनामा भन्दा पनि हकिकतमा जिउन आवश्यक पर्दछ। सबै सपनाका कुराहरू पुरा हुन्छन् भन्नु पनि सकिँदैन। त्यो भएर सपनाको कुराभन्दा बाहिर, सपनाभन्दा बाहिर बिउजिएर हजुरले सम्बन्धलाई अगाडि बढाउनु भयो भने राम्रो बन्दै जान्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। प्रेम सम्बन्ध साँच्चै नै एउटा सुन्दर शब्द हो, सुन्दर सम्बन्ध हो। यसलाई आजको भोलिको समयमा निकै यसको गलत प्रयोग भएको छ। त्यो भएर थोरै सावधान रहनुहोला, हजुरहरू पनि त्यस्तो गलतमा नपर्नुहोला भन्ने जानकारी हजुर समक्ष प्रस्तुत गर्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। आफ्नो राशि अवश्य पनि कमेन्ट गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।